व्यस्त व्यस्त भए पनि आज चाहिँ म मेरो नानी बाबुहरूसँग भिडियो बनाउने छु। नानी भइसक्यो। हेलो हेलो, आज चाहिँ भिडियो बनाउ। हेलो गरिदिनु न सबैजनाले। हेलो, नमस्ते, नामाहाङ नमस्ते, सेवारो, हेलो, खासेन गर्नुभएको छैन?
नमस्ते गरिदिनु माइकल, नमस्ते गरिदिनु।
पढ्न आउनुभएको कि लिपस्टिक लाउन आऊ? हेलो गर्नु न बाबु, हाई, हेलो हेलो गर्नु न, हेलो, हजुर भन्नु न, सेवारो गरिदिनु त एकचोटि, सेवारो। ह्यान्डराइटिङ चाहिँ अलिकति राम्रो सुधारौँ ल, अरू सबै ठिक छ है, पहिलाभन्दा राम्रो। अब ज्ञानी है। यो बटन गर्मी भएर खोल्नु भएको, यतिसम्म चाहिँ लाउनुपर्छ हौ कान्छा। एलकेजी क्युटी पाईहरूले के छ खबर? ठिक छ? पढाइ ठिक छ? राम्रो पढ्नुपर्छ है। लु स्कुल छुट्टी भइसक्यो, अब फेरि अर्को ड्युटीतिर लाग्न आँटेको। आज घाम चाहिँ 10वटा घाम लागिराखेको छ क्या बाहिर, यस्तो गर्मी चाहिँ चिसो चिसो चिल, मान्छे चाहिँ चिल हो कि, बाहिर चाहिँ एकदमै गर्मी छ। अनि अब जान लागेको हामी। के छ केटा, नुहाएर चाहिँ चिल भयो होला होइन? अनि बाहिर नहिँड्नु भन्दा पनि कामहरू हुन्छ, अनि बाहिर गएर आएको यस्तो यस्तो गर्मी।
कम्प्युटर
अनि अब जाने फेरि जब जब गर्मी हुन्छ अनि त्यहाँबाट चाहिँ चटपटे पानीपुरीहरू खानु मन लाग्छ क्या, जाडो महिनामा होइन कि गर्मीमा चाहिँ मलाई पुरा ओभर आइसक्रिमहरू चाहिँ होइन, पुरा चटपटे पानीपुरी खानु मन लाग्दैछ हौ। अनि यो गर्मीमा चाहिँ मेरो यो फेभरेट भएको छ हौ यो। हिजो पनि यही, आज पनि यही। यो चाहिँ यस्तो शीतल छ। अनि बेलुकी आयो, आएर वासिङ मेसिनमा लायो, अनि बेलुकी सुकाइराख्यो, बिहान त लाउने बेला भइहाल्छ। अनि अब यो नफाटिन्जेलसम्म यही लाउँछु डेली। फेभरेट भएको छ क्या, शीतल खुल्ला भएर, मेरो साइजको होइन कि, तर यो खुल्ला मैले यस्तै कम्फर्टेबल लाग्छ क्या खुल्ला खुल्ला काम गर्दा गर्दा। अनि यो अस्ति नै लिएको थिएँ, पुरानो पनि भइसक्यो, अनि यही लगाएको छु। अब चल्दिनँ, चटपटे खानु लानु हौ लु त। चटपटे
हाँस्नुपर्छ नि ल।
हेलो भान्जा भन्दा बेटा
को
चटपटे खानु आउनु, आउनु न, आउनु न खानु। यो धेरै भएर गाइस हामी अघि नै होटेल आइसकेर अनि सरसफाइ गरिसकेर खाजा त आज हेरिहाल्नुभयो, चटपटे पानीपुरी खाइयो। अनि उखु पनि बोकेर आयो क्या त्यहाँ जय दिदीकोमा चाहिँ उखुको जुस पनि दामी गरी बनाउनुहुन्छ। अनि यो जुस बनाउनलाई रेडी गरेको उखु चाहिँ किनेर ल्यायौँ। एकछिन काम गर्दा चिसोमा डिपमा लगाइदिएको क्या, चिसो दामी भइरहेछ। अब रुगा चाहिँ मेरो एक दिनमै चट्टै भयो जस्तो छ, तर राति चाहिँ पुरा गाह्रो भइराखेको हुन्छ। अनि अहिले दिउँसो चाहिँ वास्तै हुँदैन क्या, केही दुख्दैन, घाँटी मात्रै हल्का बसेर राति चाहिँ ठफ्फै भएर सासै फेर्न गाह्रो हुनु। यो बिहान उठ्दा चाहिँ खाना पनि यस्तो खाइराखेको छु। के गर्नु, गर्मी ओभर छ नि, यस्तो गर्मी छ, 5 बजिसक्यो।
र पनि हावा चलेन भने चाहिँ गइने रहेछ क्या। हावा बिना चाहिँ बाँच्न नसकिने रहेछ गाइस। यो त गुलियो, फेरि यो कमलो पनि परेछ क्या। जुस भनेको जुसै हो, अनि यसै आफै बोक्रा उकाएर खानेको मजा पनि अर्कै हुन्छ क्या साथीहरू। यो चाहिँ यति धेरै पुरा आफ्नै बगानको ल्याउनुहुन्छ क्या उखुहरू, अनि छान्न जानु भने मात्रै यसरी कमलो पर्छ नि, न त कोही कोही त कस्तो चाम्रो हुन्छ। अस्ति मैले छानेको पुरा चाम्रो के, गुलियो चाहिँ ओभर गुलियो थियो, चाम्रो थियो। लोजनले यो छान्नु भएको मिठो अनि कमलो रहेछ। अहिले चाहिँ सुनसान छ हो, अनि चराहरूको आवाज सुन्दै अनि यहाँ बाहिर बस्नु मजा आइरहेको छ। अझ सरर हावा चल्नु है, अब कस्तो दामी हुन्छ। लाइन गयो जस्तो छ, लाइन गएछ। गेम खेल्ने मान्छेले डिस्टर्ब भयो बनाउनु देखा। अनि यस्तो गर्मीमा त लाइन गएको गएको गर्छ हौ, कि ओभरलोड भएर हो कि धेरैजनाले एसी चलाएर पो हो कि किन हो किन हो किन हो किन हो, झ्याप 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 लाइन गइरहेको छ। हावा चल्दैछ है। हाम्रो होटेल पनि पुरानो भयो, सबै यहाँ भत्किसक्यो। अनि यसलाई नयाँ बनाउनु पर्ने छ क्या, न्यु लुक्समा। अब कहिलेबाट हो लगानी गर्नुपर्ने, यहाँ पैसा नभएर बिजोग छ क्या। 10 मिनट बसेछु। मेरो भिडियोलाई हेर्दै गर्नुहोला। भरे पनि अब के कसो गर्छु भिडियो कन्टिन्यू बनाउने छु। यसरी नै माया गरिरहनुहोला अनि मेरो भिडियो हेर्दै गर्नुहोला। म चाहिँ अब कामतिर लागेँ, धेरै रेस्ट गर्नु हुँदैन, काम पनि गर्नुपर्ने हुन्छ ल। गाइस, दमक बसेर पनि पहाडे मिठो मिठो साग सब्जीहरू तरकारीको भेराइटिज चाहिँ पुरा खानु पाइन्छ है। अनि यहाँनिर चाहिँ हाम्रो दाजुले, माइती राजाले यहाँ सब्जी ल्याइदिनु भएको छ क्या। सब्जी के छ, पहाडे भन्ने बित्तिकै स्मेलले नै ढल्छु हौ म त। देखाउँछु ल हजुरहरूलाई पनि। ढ्यान यहाँनिर चाहिँ च्याउ। अहिले चाहिँ हामी अब यसलाई डामफाङ्ले भन्छौँ, यसको अर्को नाम चाहिँ के हो हाम्रो गाउँले उमा चाहिँ यो डामफाङ्ले, यो चाहिँ कटुसको रुखमा हुन्छ क्या, कटुसको रुखमा फल्छ। अनि पानी परेपछि यस्तो यो एक रातमै च्याउसरी उम्रिन्छ भन्छ नि, त्यो च्याउ पुरै नि उम्रेको हुन्छ क्या। यो चाहिँ यसको स्मेलै दामी हुन्छ। अहिले चाहिँ यो बर्खा लागेपछि सिजन भनेकै यो डामफाङ्लेको हो। लेकमा हुन्छ, पुरै लेकमा हुने यो मसरुम च्याउ डामफाङ्ले भन्छौँ हामी चाहिँ। यत्रो यत्रो रहेछ फिजिएको। पाहाडमा त अनि पुरै चिसो मौसम छ अरे, दिउँसो घाम लागे पनि एकछिन गर्मी, तर शीतल छहारीतिर चाहिँ एकदमै शीतल छ अरे। बेलुकी भनेको सिरक ओढेर मात्रै सुत्नु सकिन्छ अरे। भनेपछि कति पिस होला है हाम्रो पाहाडतिर। अनि यति धेरै ल्याइदिनु भएछ हो दाजुले, दाजुलाई धन्यवाद। अनि यो चाहिँ अब हाम्रो मम्मी दाजुहरूलाई पनि बाँडेर खानुपर्ने हुन्छ क्या, एक एक छाक खानुपर्छ, दामी मिठो हुन्छ। अनि यता पनि पो छ त हो गाइज। अनि यता चाहिँ के छ होला? अम्बो, यो धनियाँ, आम्मामा कत्रो कत्रो धनियाँ यार, धनियाँ ल यो त दिदीले पो पठाइदिनु भयो कि के हो यो त, थोरै छैन धनियाँ यत्रो यत्रो। डामफाङले यहाँ छ।
छुटिन्न।
खाजा बनाइदिनु न दाजुलाई, खाजा खाएर जानु भन्नु भनेको बाइक दिएर आउँछु भन्नुभयो कि बाइक धुनलाई। म चाहिँ यहाँ भिडियो पनि बनाइराखेको छु ल, अलिक पोलाइट बोल्नु ल बुढो, देखाउनुपर्छ। मलाई थर्काउने होइन, माया पनि देखाउनु पर्छ कभी कभी। सुँग्नु त मलाई यसको स्मेलै दामी लाग्छ क्या।
मम्मीलाई पनि लगाइदिनु।
मम्मीलाई पनि लगिदिनुपर्छ, हामी पनि वहाँ भुटेर खाऊँ ल।
एकछिन
त्यो एला त्यो राख्नु बिर्सेछु।
करेन्ट चाउचाउ बनाइदिन्छु।
करेन्ट चाउचाउ केसँग? ए बाफ्रे बाफ, अघि अर्डर भइसकेको, पेमेन्ट पनि भइसकेको नि।
यो भुइँचा पकाउनेको
लै लै मलाई चाहिँ यस्तो यसरी सम्झेर ल्याइदिनु हुँदा यस्तो खुसी हुन्छु, यस्तो खुसी हुन्छु म।
त्यो त आलुबारीको धनियाँ जस्तै छ।
आफूलाई नि मिठो लागे पनि नलागे पनि मिठो त ओभियसली पहाडे लागिहाल्छ।
के बनाउनु?
अनि यो करेन्ट त्यही अन्डै बनाइदिउँ न त, अन्डा उसिन्नु। अनि यसरी सम्झेर ल्याइदिनु हुँदा चाहिँ कस्तो हार्ट टचिङ हुन्छ क्या, यस्तो मजाले। अब यसलाई चाहिँ यो धुलो धोएर अनि यसलाई सुक्खा प्लास्टिकमा मोडेर राख्नुपर्छ। अनि यो मसरुम हेर त सायु, यो अर्ग्यानिक, यो के गाउँको यहाँ त्यसरी खाने होइन ज्या।
छुटिन्न।
अहिले माछा है स्नेकहरूले छुको हुन्छ, के के हुन्छ होइन।
पर्बिन।
बेलुकीको 6:30 भइसक्यो, अहिलेसम्म पनि यस्तो गर्मी लागिरहेको छ, हलचलै गर्न नहुने के गाइस, यस्तो गर्मी छ, पुरा चर्र पसिना जिउभरि भिजेर हो। अनि यस्तो गर्मी भइराखेको छ, यस्तो गर्मी भइराखेको छ, झन् भित्र त बस्नै नसकिने, हातखुट्टाहरू तातो हप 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 भएर कस्तो भइराखेको छ भने मरिन्छ होला। पानीले भिज्दा चाहिँ फेरि आनन्द हुन्छ नि त, एकछिन पानीले भिज्यो आनन्द हुन्छ। कस्तो लाइटमा चाहिँ दामी देखेको, एकछिन आनन्द हुन्छ, तर एकछिनमा ततेपछि फेरि यस्तो ए पसिनै पसिना छ। दाजु चाहिँ कोसेली बोकेर पहाडबाट आउनुभएछ कि, अनि चट्टसँगले आज डामफाङ्लेसँग भात खाने के, दाल चट्ट बनाउने, नत्र दहीसँग भए पनि हुन्छ। मेरो घाँटी निको भइसक्यो। डामफाङ्लेको तरकारी खाने है आज डामफाङ्लेको। उखु पनि खाएँ, के के खाएँ खाएँ, मलाई मन लागेको कुरा चाहिँ खाइरहन्छु क्या म। ल ल ल ल ल ल। अनि साथीहरू, अनि अघि मैले एकछिनै म त भित्र बस्नै सकिनँ, यस्तो पोलो नि हपहपी घामले पोलेको भन्दा पनि बाहिरको टेम्परेचरै एकदमै आज हाई भएको हुनाले एकदमै पोल्यो। अनि बाहिर आएँ क्या, अनि हजुरहरूलाई एउटा कुरा सेयर गरौँ भनेर। अनि आज नि मैले अब अगाडि हेरिहाल्नुभयो, मैले स्कुलको भ्लगहरू पनि अलिअलि बनाएको छु, बनाएँ लाएँ। अनि आजबाट चाहिँ हल्का अलिकति चाहिँ हल्का भएको हुनाले अनि मैले भिडियोहरू पनि अलिअलि बनाउन भ्याएँ। त्यहाँबाट उता पनि गर्नु पऱ्यो भन्दै थिएँ, भ्याएन क्या। अनि त्यही बिचमा अब हाम्रो स्कुलबाट बाहिर जाने नानीहरूको लागि अब उनीहरूको लागि अब क्यारेक्टर ट्रान्सफर सर्टिफिकेटहरू बनाइदिनु, अब के के गर्नु, त्यस्तोमा पनि कल आउँछ भेट्ने। अनि त्यो के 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 गर्दा एडमिसन, न्यू एडमिसन त्यस्तैहरूले गर्दाखेरि चाहिँ एकदमै म व्यस्त थिएँ। अनि आजबाट चाहिँ हल्का अलिक भएको छ। अनि आज चाहिँ हाम्रो एकजना नानी आउनुभएको थियो क्या, त्यहाँ हाम्रो छिमेकी नै हो नजिकै रोज। अनि अर्को स्कुल जाने हो नि त। अनि आज एडमिसनको लागि त्यही क्यारेक्टर सर्टिफिकेट, ट्रान्सफर सर्टिफिकेट लिन आएको थियो। अनि यतिखेर चाहिँ अनि त्यो कस्तो माया लाग्ने क्या, अनि आफ्नो बच्चाहरू, मेरो आफ्नो नानी अब कहीँ टाढो गएको जस्तो त्यस्तो फिल भएर अनि कस्तो, अनि फेरि बच्चाहरूको छेउमा है, अनि त्यस्तो उयोहरू पनि त, अनि उनीहरूसँग अनि सेयर गर्नु, अब दोहोरो उनीहरूले नबुझे पनि माया अब यादहरू त नानीहरूलाई आउँछ, एक दुई दिनमा भुलिहाल्छ, तर हामी त अब ठुलोलाई अब अलिकति त्यो टच हुन्छ कि भित्री भित्रीमा नै। अनि यस्तो सोचेर लाँदा कस्तो इमोसनल भएको थिएँ। अनि मेरो अनि अर्को नानीहरू अब उसको बेस्टिजहरू पनि अब कस्तो ए, अनि अब साथी त जाने अरे, अब त्यस्तो भन्दाखेरि चाहिँ अनि कस्तो स्याड स्याड भएको थियो। अनि अब के गर्नु होइन, मायाले संसार थाम्दैन, माया त सबैको लाग्छ नि होइन। अनि आफ्नो कर्म गर्नुपर्छ होइन, आफ्नो कर्म खोज्नुपर्छ। अनि यसो अनि माया मायै छ होइन। अनि हामी सजीव प्राणी अनि सर्वश्रेष्ठ प्राणी झन् मान्छे भएपछि त अनि माया, दया माया भनेको त हुनैपर्छ। त्यो भएन भने त अनि के भन्छ, हामी मान्छे नै होइन नि है। अनि आज बिदाई गर्दा चाहिँ एकदमै नराम्रो लाग्दो रहेछ क्या। अनि त्यही भन्न लागेको थिएँ साथीहरू मैले। अनि टिकटक भिडियो पनि बनाएको थिएँ, लगाइसकेको छु। अनि यस्तै साथीहरू, अनि मेरो काम छ, म जान्छु। केटो पनि आएछ, कतिको गर्मी छ, सुतेर सुतेर आयो जस्तो चाहिँ।
चटक्क भइहाल्यो।
बाहिर यतिखेर चाहिँ कस्तो मजा नि, लाइटहरू अनि आकाश पनि घाम पनि छैन, ओभर गर्मी गर्मी भएर यो शीतल हुन्छ क्या यो बेस।
साह्रै गर्मी लागेर बाहिर।
अनि जहिले बेलुकी वासिङ मेसिनमा लायो, सुकाइराख्यो, बिहान आउने बेला लायो, यस्तो हुन्छ क्या, यस्तो हुन्छ क्या। जीवनको बाटोमा सधैँ तिमी अघि बढ। अघिको डामफाङले मजाले यहाँ पकाउँदैछ है, भात अघि पाकिसकेको छ, यसको तरकारी यसलाई पकाउन भुट्न जानु भने चाहिँ नि मासुभन्दा खतरा मिठो हुन्छ नि। फेरि कोही कोही मान्छेहरूलाई चाहिँ मासु बिना भात नरुच्ने अरे, अब मासु पनि पकाउनु बेला भएको छ।
म त भात त खाने
यति भयो त हौ, यति भयो त हौ। गाइज मैले अघि च्याउ पकाएको भिडियो चाहिँ बनाएको थिएँ। अनि त्यसपछि मैले मासु पनि पकाएँ कि यस्तो मिठो भएको थियो।
यात्रा भयो।
अनि आज फेरि छिट्टो खाना खाऊँ भनेर हतारमा के, आज बर्थडे छ नि त, भाइहरूको बर्थडे पार्टी छ, अनि त्यही भएर हतार हतार खाऊँ भरे भ्याउँदैन भनेर अनि अरू आइटमहरू पनि अर्डर थियो कि, अनि हतार खाइयो, भिडियो गर्नै भुलेछु। यस्तै छ, पेट अगाएपछि मान्छेको दिमाग पनि के हुन्छ हुन्छ हौ,
हो ल त हो।
केही छैन। मिठो गरी बनाएर मिठो गरी खाइयो, तर ओभर मिठो लाग्यो क्या। अघि नै हामी चाहिँ टन्न यहाँ खाना खाएर अनि बस्दैछौँ।
ल परौँ भन्ने लागै पर्छ नि त।
अनि 10 बजिसकेको छ। अनि अब आज कति बज्छ थाहा छैन। हिजो चाहिँ हामी छिट्टो घर गएको थियौँ,
यो बन्द गर्दा
थाहा छैन के गर्नु। कसरी निकाल्नु अरे चिकनको?
के
यसरी निकाल्नु के। यहाँ एउटा ए हेत हड्डी बिनाको त कस्तो हुन्छ यी, तर यो छातीको मासु भन्छ कि, मलाई फिलाको मासु मनपर्छ हौ मासुमा चाहिँ, तर हड्डीवालामा चाहिँ फेरि मिस खतरा सेफ हुनुहुन्छ नि हो हाम्रो। अनि अर्डर धमाधम बनाएको छौँ, के गर्नु, आफू भुँडी अघाएर टन्न भएर भएन, अरूलाई पनि बनाउनु पर्यो। अझै छ order डिची।
Lontong lontong.
यता चट्टसँगले क्रन्ची चिकन बन्दैछ। यो चाहिँ चिकन चिल्लीको लागि हो। छातीको मासु भन्दा पनि गाइजहरू फिलाको मासु राम्रो हुन्छ है, मिठो हुन्छ है। सो हामी फिलाको मासु भन्छौँ, छातीको मासुमा चाहिँ त्यो फक्सक सोयाबिन जस्तो हुन्छ क्या, हामीलाई मन पर्दैन। अनि मिठो मिठो राम्रो बनाएर दिने गरेको छौँ क्या हामी। अनि सो चिकन चिल्लीको लागि चाहिँ यहाँ हाम्रो सेफ, स्पेसल सेफ मिस्टर लोचनले बनाउनु हुँदैछ। हामी चाहिँ यहाँ आराम एकछिन गर्दैछौँ ल। क्रन्ची रेडी भइसकेको छ गाइजहरू। अनि अब यो जान्छ चट्टसँगले। यो हेर्दा केएफसी जस्तो छ कि, तर केएफसीको बाजे हो क्या, बाजे। दामी हेर्दा मात्रै राम्रो होइन नि, यो खाँदा पनि ओभर। यहाँको स्पेसल यो क्रन्ची चिकन पनि हो। यम्मी। स्पेसल अचार। यहाँ चाहिँ चिकन चिल्ली रेडी भइसकेको छ। रेडी, हेर्दै खाउँ खाउँ लाग्दो च्याट्टसँगले। बर्थडे सेलिब्रेसन हुँदैछ हाम्रो भाइ बहिनीहरूको। खतरा भइरहेछ यहाँ चाहिँ। आज त गाइज हिजो 10 बजी घर गएको, कस्तो आनन्द भएको थियो। छिटो सुत्यो पनि छिटो निन्द्रा पुग्यो, आनन्द भएको थियो। आज त टाइम नभनौँ, मलाई अचम्मै भयो। 12 बजीबाट पनि उता भयो क्या टाइम, ठ्याक्कै यति भयो भन्दिनँ। अनि आज मेरो यो कालीको फ्यामिलीलाई यो मासु लगिदिँदैछु। हामीलाई स्वागत गर्नलाई जहिले बस्छ नि त। अनि आज चाहिँ कालीको फ्यामिलीलाई दिनु पर्यो। अनि अस्ति चाहिँ रिस उठायो क्या, सधैँ लगिदिन्थ्यौँ, रिस उठायो। त्यहीँ फोहोर कहाँ कहाँबाट त्यो फोहोर उहरू डाइपरहरू के केहरू त्यहाँ वरिपरि कोही छिमेकीहरूले राख्नु हुँदो रहेछ क्या बोरातिर, त्यो कोट्याएर उ गरेर बोकेर लिएर ट्याक्कै हाम्रो गेट अगाडि राख्थ्यौँ। अनि फुरीहरूलाई अनि अस्ति माया गरेर त नहुने रहेछ भनेर लगिदिनु छोडेको, आज चाहिँ सम्झेर लगिदिँदैछु। तर यतिखेर मान्छेहरूले दुई निन्द्रा पुऱ्याइसकेको छ, हामी चाहिँ भर्खर जाँदैछौँ। यस्तै छ, के गर्नु, कहिले सुख पाउने होला है हामीले। पऱ्यो डाइपर। हामी जान्छौँ। टक्क कालीको फ्यामिलीले चाहिँ हामीलाई स्वागत गर्न बसेको हुन्छ, बस्यो भने खायो, नत्र पाएन भोलि। यिनीहरू यहीँ बसेको छ क्या। काली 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 बसिरहेको छ। हल्ला नगर,
लाग्छ नि।
हल्ला नगर, हल्ला नगर, हल्ला नगर, हल्ला। यहाँ आइज, यहाँ आइज। तिमीहरू के अनि बाँच्ने चाहिँ होइन नि त, अनि तिमीहरू बाँच्नु। यहाँ आइज। जहिले जोडी जोडी बस्नुपर्छ। खा, बाँच्ने होइन, हल्ला गर्ने होइन है, छिमेकीलाई असर गर्छ। भाले बासिसक्यो, कतिखेर सुत्नु। यिनीहरू पनि मस्त निन्द्रामा रहेछ क्या। रोडतिर सुत्छ, गाडीले डुइँ किचाइदियो भने त्यहाँ यतातिर सुत्नु क्या, फोहोरहरू नल्याउनु। तिमीहरूको बेहोरा छैन नि। कति मजाले खाएको। अस्तिको जस्तो रिस उठायो भने म ल्याइदिएँ अनि फेरि फोहोर ल्याउँदै थुपार्दै। तर बिचराहरूले काम गरेको होला क्या, यहाँनिर ल्याउँदै जहिले थुपार्नेहरू। सक् भन्नु, सक् सक्।
यो कालीको काली यसको बोयफ्रेन्ड हो क्या यो। चुप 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 हल्ला नगर। सकु सक नखोसे भाग है, गुड नाइट। भात तिमी सुत। लु लु, अब चाहिँ हजुरहरूको गुड मर्निङ होला। गुड मर्निङ भइसक्यो सबैजनाको। हाम्रो चाहिँ अब गुड नाइट भर्खरै। गुड नाइट है, गुड नाइट। हजुरहरूलाई चाहिँ गुड मर्निङ।